सिकाली जाने बाटो कता हो? ए है,
तो चलिए शुरू करते हैं।
खास रिसेन्टली एउटा ड्रोन लिएको छु मैले, अनि अहिलेसम्म मैले ड्रोन उडाएको छैन। अब ड्रोन सिक्नलाई काली चौर त्यही जाने भनेर ठुलबालाई लिएर हामी दुईजना हिँड्दैछौँ। हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bitor. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। टाइम अपडेट it's 1:37, 1 बजेर 37 मिनट गएको छ र च्यापझुप गड्याङ गुडुङ ड्याङ डुङ मैले ठुलबालाई पछाडि राखेर ठुलो बुवा र म यसो घुम्न जाउँ भनेर खास रिसेन्टली एउटा ड्रोन लिएको छु मैले, अनि अहिलेसम्म मैले ड्रोन उडाएको छैन। अब ड्रोन सिक्नलाई लोकेसन हेर्दै गएको। अब काठमाडौँ नजिक त्यस्तो चौरहरू पनि खासै भेटिँदो रहन्छ, त्यो भएर यसो हेर्दै जाँदा सिकाली चौर खोकना ललितपुरमा रहेको चौर, त्यहाँ चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई। धेरै उडाउने होइन, सिक्ने मात्रै, जस्ट लर्निङको लागि मात्रै हो। तर पछि यसो गुगल गर्दा हेर्दाखेरि सिकाली टेम्पलको एकदमै महत्त्वपूर्ण धार्मिक विश्वास रहेछ, जुन ललितपुरको खोकनामा पर्छ। त्यही जाने भनेर ठुलबालाई लिएर हामी दुईजना हिँड्दैछौँ। आजको यो भिडियो सिकाली टेम्पलको हुनेछ। सिकाली टेम्पलको सिनेमेट्रिकहरू, हिस्ट्री, महत्त्व, इम्पोर्टेन्स र लोकेसन सम्पूर्ण कुराहरू जानकारी दिनेछु। यस्तो राम्रो खिच्न सकियो भने केही ड्रोन सटहरू पनि हाल्ने प्रयास गर्नेछु। खै थाहा छैन के हुन्छ, फर्स्ट टाइम हो। अहिलेसम्म हामी वेस्ट नेपाल राइड बडीमालिका रामारोशन जाँदाखेरि रेन्जो दाईसँग अलिअलि ड्रोन समातेर उडेको हेरेको मात्रै हो, खासै त्यस्तो उडाएको एक्सपिरियन्स चाहिँ छैन। हेरौँ के हुन्छ। आजको दिन चाहिँ स्पेसल मेरो लागि एकदमै एउटा ड्रिम, मेरो ड्रोन आफूले लिएर आफ्नो ड्रोन उडाउने ड्रिम चाहिँ एउटा पुरा हुँदैछ। हेरौँ के हुन्छ अगाडि भिडियोमा। सिकाली जानको लागि धेरै बाटाहरू छन्, तर सबभन्दा सजिलो बाटो भनेको तपाईँ बल्खु आएर चोभार गएर खोकना सिकाली जान चाहिँ यो बाटो चाहिँ सर्टकट र सजिलो नझुक्किने खालको हुन्छ जस्तो मलाई लागेको छ। गएको चाहिँ छैन म, तर हेरौँ अब के हुन्छ। म बल्खु चोक आइपुग्नु लागेँ। बल्खु हो यो, बल्खु चोक हो। बल्खु चोकबाट राइट लिएर म यता कलङ्कीतिरबाट आएको भएर तपाईँहरू यता काठमाडौँको कुनै एरिया र बल्खु चोकमा आउँदै हुनुहुन्छ भने बल्खु चोकबाट बाहिर चोभार जाने बाटो अगाडि बढ्नुपर्ने हुन्छ। अहिले त्यस्तो कन्फ्युज भयो भने गुगल म्याप लगाउन पनि सकिन्छ, होइन भने लोकलसँग सोद्धा पनि सजिलो हुन्छ। स्पेसल thanks, एकदम आभार प्रकट गर्नुपर्ने हुन्छ मैले मेरो दाईहरूलाई, सुमन दाईलाई अनि भरत दाईलाई सपोर्टको लागि, साथको लागि, मार्गनिर्देशनका लागि, मार्गदर्शनका लागि म निकै नै आभारी छु। यो हो चोभार, हाम्रो राइटपट्टि छ मञ्जुश्रीको स्ट्याचु माथि, यहाँ माथि।
अनि लेफ्ट साइडमा छ मञ्जुश्री पार्क। यता यो घाँसले छेक्ने गराएको छ सबै। यहाँभित्र पनि खतरा गजबको पार्क छ, यहाँ तल पनि पार्क छ। गजबको ठाउँ छ, टु बी बेस्ट प्लेस। यहाँ माथि डाँडा पनि। अब यहाँ चाहिँ अलिकति भिडभाड पनि हुन्छ होइन। फर्स्ट टाइम उडाउँदैछु त भएर अलिकति शान्त ठाउँ पनि खोजिरहेको हो। एक्साइटेड, नर्भसनेस सबै छ। काठमाडौँबाट दक्षिणतिरको गेट वे हो यो रोड। दक्षिणकाली, फर्पिङ, हेटौँडा होइन, यता दक्षिण टौदह, दामी ठाउँहरू छ। यहाँबाट यता हामी यता लेफ्ट लिएर जानुपर्छ। यतापट्टि मञ्जुश्रीको पार्क देखिया छ, केही जोडीहरू पनि देखिया छ। तल छ जल विनायक मन्दिर। यहीँनिरबाट मञ्जुश्रीले डाँडो काटेर काठमाडौँको पानी जति फालेर काठमाडौँमा बस्ती बसाएको भन्ने इतिहास हामी पाउँछौँ। त्यही बाटो हो अगाडि बढ्ने। अब यहाँबाट एउटा घुम्ती बाटो आउँछ होइन, त्यहाँबाट घुमेर गयो भने यता मेडिसिटीतिर, धोबीघाटतिर गइन्छ होइन। सिधै उता जाने जस्तो लागिरहेको छ मलाई, खोकना तलतिरै हो। यतातिर जाउँ।
गाडी फेरि हुपिँदैन सँगै हुपिँदैन। एकदम नाच्दो रहेछ नि त्यो रेन डान्स
रेन डान्स
लाराङ फेरि फर्कियो।
त्यही त नि।
टिकट काट्नु भइहाल्यो, एकदम भ्याउ भएको
सिकाली जाने बाटो कता हो? ए है, ए तपाईँ पनि मान्छे लिन आउनुभएको क्या सामान है? यहाँनिर आइसकेपछि यो बाटो छ, यो बाटो छ। म्यापले माथिबाट देखा, तलबाट पनि बाटो छ भने अब माथिबाटै जाउँ। ए निर्माण कार्य हुँदैछ, बनाउँदै रहेछ टायल हालेर। ए रहेछ रहेछ बाटो रहेछ।
बाटो कहाँ?
यहाँबाट भैँसेपाटी सटर भाडामा, ए अब सिधै रहेछ। कन्फ्युजन बाटो त्यो ढलान गरेर बनाइरहेको बाटो आइसकेपछि राइट लिएर सटर यो ठुलो बाटो नछोडिकन अगाडि बढ्न सकिन्छ। यताबाट नि आउन सकिन्छ सानेपा धोबीघाटतिरबाट।
ए यहाँ तपाईँ आठी त
ए मगर गाउँ, अब यो जक्सन पोइन्ट, यहाँबाट राइट लिने भने यताबाटै लियो नि भयो। थापा कम्प्लेक्स, मगर गाउँ भनेपछि थापा हुनु पऱ्यो नि त। यहाँबाट तलतिर झर्ने गणपति कोलोनी,
आठमा
फर्स्ट तलतिर झर्ने बाटो होइन, अर्को बाटो देखाएको छ यसले म्यापले।
यसरी भोलि गर्दा त हामी यस्तो थिएन पहिला पाटन लगाइदिएको
यहाँनिर बोर्ड रहेछ सिकाली मन्दिर जाने बाटो भनेर, ललितपुर महानगरपालिका।
खोकना त्यो बाटो
ए उता
जाने
रिसोर्ट पनि रहेछ। सिकाली मन्दिर जाने बाटो।
उता त
भिडियोहरूमा यस्तो बाटै नदेखाइदिने के सबभन्दा गाह्रो। यत्रो कति कति भ्युज गएको भिडियो हुन्छ, बाटो चाहिँ हुँदैन, अनावश्यक कुरा मात्रै धेरै हुन्छ। लोकेसन प्रपर र अनि डिटेल त्यो ठाउँको थाहा छ भने त्यसरी बनाइदियो भने घुम्न जाने मान्छेहरूलाई चाहिँ दामी मजा हुन्छ नि। अब आयो यो पार्किङ,
रमाइलो
सिकाली चौर उपभोक्ता विकास समिति, खोकना ललितपुर, मोटरसाइकल 10 रुपियाँ पार्किङ टिकट। हाम्रो पार्किङको दाइले उठाउनु रहेछ। स्टलहरू छ, तल जानु पऱ्यो। ल जाऊँ ठुल्बा जाऊँ।
माटोमै छ, सुटिङ पनि हुँदैछ त।
यस्तो छ, ए सुटिङ भइरहेको रहेछ। ल यो हो मेन सिकाली मन्दिर। फर्स्ट टाइम अब उडाउनु गइरहेको छु, त्यहाँ रेडी छ होइन। टेकअप गरौँ पहिला, मजाले एकचोटि घुमाएर झरालियो, उडाउन र झराल्न चाहिँ जानियो। यता माथिपट्टि चाहिँ एउटा म्युजिक भिडियो सुटिङ भइरहेछ होइन, त्यो भएर यता चाहिँ ड्रोन उडाइन, उता गएर उडाएको। जे होस् उडाएर ल्यान्ड गर्नु चाहिँ हल्का आइडिया भयो होइन। यसरी नै बिस्तारै बिस्तारै सिक्ने हो। अब यता एउटा यस्तो बस्ने जस्तो रहेछ, अनि यहाँनिर एउटा चौपारी जस्तो रहेछ। मन्दिर चाहिँ उतापट्टि छ, तल बागमती खोला। ठुल्बा यता हुनुहुन्छ भ्यायो भ्यायो भ्यायो। अहिले म यो सिकाली मन्दिरमा छु। यो पछाडि देखिएको हाम्रो सिकाली मन्दिर हो। यो सिकाली मन्दिर वरिपरि चाहिँ बस्ती छैन। यो स्टोरी चाहिँ थोरै हिस्टोरिकल स्टोरी रहेछ, धार्मिक महत्त्व पनि यसको रहेछ। यो सबै यो सिकाली एरियामा चाहिँ पहिला बस्ती बसेको, पहिले यो सिकाली गाउँ बस्ती भएको ठाउँ र देवताहरू बसेको ठाउँ भएको भएर यहाँ चाहिँ महिषासुर राक्षसले धेरै नै दुःख दिएपछि सम्पूर्ण देवताहरू मिलेर महिषासुरको खोजी गर्ने भनेर निर्णय गर्दा खोजी गर्दाखेरि महिषासुर भन्ने राक्षस कतै पनि नभेटिएको र पछि नभेटिएपछि हामीले यो दुःख पाइयो भनेर महाकालीको भोग चढाउने, महाकाली लगायतका देवीहरूको भोग चढाउने र राक्षसको दुःखबाट कष्टबाट उन्मुक्ति हुने भनेर देवताहरूको निर्णय भएअनुसार सबै ठाउँमा भोग चढाउँदाखेरि केही समयका लागि राक्षसले दुःख दिन बिसाएको भन्ने धार्मिक विश्वास प्राप्त गरिँदो रहेछ। त्यसपछि देवताहरूले फेरि महिषासुरले पछि दुःख दिन थालेपछि सिकालीबाट बस्ती सार्ने, बस्ती सबै सार्ने भनेर निर्णय भएछ। अनि सिकालीबाट अहिलेको बस्ती जो खोकनामा छ, सबै यहाँको बस्ती चाहिँ खोकनामा सारेको भन्ने धार्मिक विश्वास हामी प्राप्त गर्दा रहेछौँ। खोकनामा बस्ती सारिसकेपछि यो सिकाली मन्दिर पनि बस्तीसँगै खोकनामा सरेछ र त्यहाँ त्यो मन्दिर रुद्रायणी मन्दिर भएछ। रुद्रायणी मन्दिरमा देवी को पूजाआजा गर्दाखेरि देवीले मेरो पूजा चाहिँ चल्छ तर जुन मेरो भोग छ त्यो चाहिँ चल्दैन, त्यो चाहिँ सिकाली मन्दिरमै दिनु भन्ने त्यस्तो किसिमको देवीबाट कुरा आएपछि यो सिकाली मन्दिरलाई फेरि यहीँनिर यहाँ भोग दिनको लागि यो मन्दिर यहाँ राखिएको भन्ने धार्मिक विश्वास रहेछ। र पछि त्यसरी यो मन्दिर पनि सार्दाखेरि जात्राको साइत हेराउँदाखेरि त्यो दसैँसँग जुधेको भएर हालसम्म पनि खोकनावासीले दसैँ मनाउँदैनन् भन्ने विश्वास चाहिँ हामी व्यवहारिक रूपमा हामी त्यो देख्न सक्छौँ। यो सिकाली मन्दिरको यो एउटा ऐतिहासिक धार्मिक पक्ष चाहिँ हामी फेला पार्दा रहेछौँ। ल ठुल्बा, सिकाली मन्दिर कस्तो लाग्यो भन्नु त?
यो ऐतिहासिक मन्दिरको रूपमा चिनिएको रहेछ कि अरू त अब म त्यति जान्दिनँ।
ठाउँ राम्रै छ होइन, आएर बस्नलाई घुम्नलाई शीतल
यो सौन्दर्य, प्राकृतिक सौन्दर्य
मन पर्यो हजुरलाई?
ए बेसरी।
यो हो सिकाली मन्दिर। जानी नजानी ड्रोन सट पनि लियो, कस्तो आहा होइन, अलिअलि मिलेको आशा पनि राखौँला होइन। राम्रो ठाउँ रहेछ आएर चिल गर्न, ड्राई पिकनिक गर्न, बस्नको लागि। मन्दिरको ऐतिहासिक पक्ष पनि अलिकति खोल्ने प्रयास गरेँ। यो भिडियो यति नै। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि ठुलो बुवा र म बिदा हुन चाहन्छु। Thank you.